धौबादी फलाम कम्पनी पनि स्थापना भएको छ र त्यसले फलाम उत्खनन गर्नका लागि पनि आफ्नो कार्यहरूलाई अगाडि बढाइरहेको छ र यो पनि एउटा धेरै महत्त्वपूर्ण कार्य हो। र ठ्याक्कै यसको चाहिँ कति परिमाण छ, यसको क्षमता कति छ भन्ने कुरा थाहा लागिसकेको छैन, हामी त्यो अवस्थामा पुगेका छैनौँ। तर त्यहाँ पनि धेरै ठुलो मात्रामा फलाम छ भन्ने कुरा चाहिँ जानकारहरूले बताएका छन्, सरकारहरूले बताएका छन्। र यस्तै मलाई के लाग्छ भन्दाखेरि नेपालमा सुन चाँदी हिरा र मोती त म भन्न सक्दिनँ, तर सुन र चाँदीका तामाका निश्चित रूपमा खानीहरू छन् र यतातर्फ यी खानीहरू उत्खनन गर्नेतर्फ, यसको सम्भाव्यता अध्ययन गर्नेतर्फ पनि उद्योग मन्त्रालयले ध्यान दिनुपर्ने हुन्छ, जुन यो बजेटमा पाइँदैन। र त्यसै गरी जस्तै अब नेपालमा युरेनियम त पत्ता लागिसकेको छ, तर त्यो बारेमा पनि यो बजेटमा त्यस्तो कार्यक्रमहरू केही देखिँदैन। युरेनियमको पनि बिक्री वितरणको व्यवस्था गर्न सक्यो भने नेपालले धेरै आर्थिक फाइदा उठाउन सक्थ्यो भन्ने मलाई लाग्दछ। यो बजेट, यो वार्षिक कार्यक्रम पुस्तिकामा, मन्त्रालयको वार्षिक कार्यक्रम पुस्तिकामा एउटा कुरा म जान्न चाहन्छु। घरेलु एक नम्बरमै घरेलु मदिराको ब्रान्डिङ तथा निर्यात परिवर्धन कार्यक्रम अन्तर्गत सबै प्रदेशमा सबै जिल्लामा लेखिएको छ, तर रकम चाहिँ जम्मा 4 लेखिएको छ, 4।